47 सालको संविधान ल्याउने, त्यसको नेतृत्व राजैलाई दिने र हाम्रो देश सुरक्षा गर्ने है भन्ने भारत र चीनको योजना अन्तर्गत राजा ज्ञानेन्द्र घुमिराख्नु भएको छ। प्रचण्ड, रवि, बालेन मिलेर युनिस खालको एउटा बङ्गलादेश मोडलको यहाँ आन्दोलन हुन सक्छ। अब प्रचण्डले कम्बोडियाको कुरो उठाएपछि प्रचण्डलाई थुन्ने कि नथुन्ने? ए नेता, म मेरो करोडौँ डलर ल छानबिन गरौँ न त। ल इतिहासमा सबभन्दा कठिन घडीमा उभिएको नेपालको अवस्था छ। यिनीहरूकै जिम्मामा यो देश राखिराख्ने हो भने कि देश अफगानिस्तान हुन्छ कि देश युक्रेन हुन्छ। नेपालीको परिचय भाँडा मोल्ने मान्छे सप्लाई गर्ने देश। बालेन र रवि लामिछानेको पनि भेटघाट भएर 2-3 घन्टा यिनीहरूको पनि कुरो भयो। अब बालेनले रवि लामिछानेको सहकारी ठगको कुरो के गर्ने? प्रचण्डले जम्मैको लङ्गोटी उतार दिनुभयो संसदमा। अब प्रचण्डको उतार्न अर्को आउँछ फेरि। कोही तयार हुनुहुन्छ संसदमा बोल्न? चाहिँ जम्मै बोल्न तयार छन्, फेरि गर्न कोही पनि तयार छैन। जनताको मुख बन्द गर्नलाई अहिले यति बढी सामाजिक सञ्जाल बन्द गर्ने विरुद्ध।
बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
दिल्लीको निर्वाचन बडा रोचक भयो। 69-70 सिटको निर्वाचनमा काङ्ग्रेस अहिले खातै खोलेन। नयाँ शक्ति भनेर आएको केजरीवालको आफै चुनाव हार्ने स्थिति भयो, 22 सिट जितेर थन्किनुपर्ने स्थिति देखा पर्यो। न काङ्ग्रेस आइले खाता खोल्न सक्यो त्यत्रो शक्ति भारतको, न त नयाँ आउनेहरूलाई नै त्यहाँका जनताले विश्वास गरे। त्यहाँ केजरीवालको हालत त्यो भयो, यहाँका नयाँको त देखिहाल्नु भएको छ। त्यहाँको परिणामबाट नेपालमा पनि अब एक खालको राजनीति सन्देश गएको छ भनेर चर्चा परिचर्चा गर्न खोज्छन् मान्छेहरू। कस्तो सन्देश गएको छ यसलाई तपाईँले कसरी लिनुहुन्छ?
अब पहिलो चाहिँ काङ्ग्रेसको कुरो गर्नुभयो तपाईँले, सोनिया गान्धी। नेपालको यो अवस्था सिर्जना गर्नेमा सोनिया गान्धी र जर्ज फर्नान्डिसको अहम भूमिका छ। माओवादी पाल्ने, माओवादीलाई हतियार दिने, माओवादीलाई विस्फोटक पदार्थ दिने,
र यत्रो निर्दोष नेपालीहरूको कत्ल्याम गराउनेमा उनीहरूकै भूमिका।
17-18 हजार मार्ने, 10 वर्ष विकासका संरचना। भारतको एउटा पत्रकार छ, त्यो कपाल सिधै फुलेको के गुप्ता जस्तो लाग्छ, त्यसले सामाजिक सञ्जालमा पब्लिकली भनेको छ, सोनिया गान्धी पशुपतिमा राजा वीरेन्द्रलाई दबाब दिएर दर्शनभित्र छिर्न चाहन्थिन्, तर पशुपतिका पुजारीले र नेपालका दरबारले यो हाम्रो परम्परा होइन, सोनिया गान्धी जान सक्नुहुन्छ, उहाँ हिन्दू हो, तर के अरे राजीव गान्धी जान सक्नुहुन्छ, उहाँ हिन्दू हो, तर सोनिया गान्धी चाहिँ जान हुँदैन भनेर भारतकै पुजारीले भने। दरबारको विशेष शक्ति प्रयोग गरेर सोनिया गान्धीलाई पशुपतिको दर्शन गराउनुपर्छ भन्ने दबाबमा दरबार झुकेन। त्यसैको बदला लिएर भारतले विशेष गरी सोनिया गान्धीले दरबारको कत्लेआम गरिन्। भारतका पत्रकारको भनाइ सामाजिक सञ्जालमा तपाईँ देख्न सक्नुहुन्छ। र नेपालको यो यति पुरानो देश कहिल्यै पनि परतन्त्र भएन र जसले नेपालमा गिद्धे दृष्टि राख्छ त्यसको कल्याण हुँदैन। त्यो राजीव गान्धीदेखि लिएर इन्दिरा गान्धीदेखि लिएर 45 सालमा त सायद इन्दिरा गान्धी थियो होला, पछि राजीव गान्धी आइपुगे, अहिले सोनिया गान्धी आइपुगे। यो धर्मबाट केही एउटा पुरातन मान्यताबाट अडेको देश नेपाललाई यो अवस्थामा पुर्याउने भारतको काङ्ग्रेस आएर सोनिया गान्धीले योभन्दा ठुलो दुःख पाउनुपर्छ। ऊ अस्तित्वको लडाइँ लड्दैछन्। अब बीजेपी अहिले झन् बढी शक्तिशाली भएर आयो र अहिले केजरीवाल पश्चिमाको एजेन्टको रूपमा प्रस्तुत भएका थिए। हिजो अदालतले उहाँलाई थुन्दाखेरि पश्चिमाको दबाबले निर्वाचनमा चाहिँ जान देऊ भनेका कारणले अदालतले निर्वाचन जान पठाइदियो। उनी देश र जनता कुरा गर्ने, भ्रष्टाचार एकदम चाहिँ कुचै लाएर चाहिँ तपाईँको बढार्ने नारा लिएर आए, आफै भ्रष्टाचारमा संलग्न भएर रक्सी काण्डमा फँसे। आज मोदीले उनको जुन तपाईँको मुख्यमन्त्रीको कार्यालयमा सिल गरिदियो, त्यहाँ के के छन् त अरू कागजपत्र भ्रष्टाचारका कुरा भनेर आज केन्द्र सरकारले तपाईँको दिल्लीको मुख्यमन्त्रीको कार्यालय सिल गरो। हाम्रो देशमा पनि भ्रष्टाचारका नाकका डाँडी भत्काउने, यही हातले यी भ्रष्टाचारलाई थुन्छु भनेर खालखालका तपाईँको गुड्डी हाँकेर केही मान्छेहरू आए। तर ती मान्छेको कर्तुत के रहेछ त? कर्तुत त के रहेछ भने भ्रष्टाचारै गर्ने, जनताको सम्पत्ति नै खाने, अनि तपाईँको चाहिँ सहकारीको पैसै खाने, पैसा खाए खाएनन् हो होइन भोलि अदालतले छुट्याउला। तर एउटा मैले तपाईँसित पहिले पनि भनेको थिएँ होला, एउटा सिरियस प्रश्न चाहिँ के आयो भने अब यो आउँदो चुनावमा 84को चुनावमा रवि लामिछाने प्रधानमन्त्री, उहाँको प्रधानमन्त्रीको उम्मेदवार, उहाँ कस्तो हुँदो रहेछ भन्दाखेरि आफ्नो तपाईँको गोर्खा मिडियामा उहाँ चाहिँ सबभन्दा प्रशासनमा सबभन्दा उच्च ओहदाको पदमा बस्ने। उहाँले चाहिँ होइन मैले खाली चेकमा सही गरेर दिएथेँ, छोडिदिएथेँ, काम पर्छ भनेर, कसले के भरो हामीहरूलाई थाहा, मलाई थाहा भएन, सही चाहिँ मेरो हो, पैसा भरेको चाहिँ मेरो होइन भने मानव एकछिनलाई उहाँ भोलि 84को चुनावमा प्रधानमन्त्री हुनुभयो। अनि उहाँले सिक्किम बनाइदिनु भयो देशलाई र सामाजिक चाहिँ सार्वजनिक रूपमा आयो, भारतका प्रधानमन्त्रीलाई भेटेर हामी बरु सिक्किम बनाइदिन्छौँ, रवि लामिछानेलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर भारतीयसँग उहाँले कुरो गर्नुभयो भन्ने पनि सार्वजनिक रूपमा आयो। मुकुल ढकालले नै भने यो कुरो। अब उहाँले भोलि सिक्किम बनाएपछि आफू बच्नका लागि के तर्क गर्नुहुन्छ भने यो हामी त नेता भाषण गर्न जानुपर्छ, सरकारको काम रोकिएला भनेर मैले खाली कागजमा सही गरेर मुख्य सचिवलाई दिएँ थिएँ। मुख्य सचिवले त सिक्किम बनाउने पो सही गरिदिएछ, मैले चाहिँ बनाएको होइन, मैले त खालि खाली कागजमा सही मात्रै गरेर दिएको भनेर उहाँ देश चाहिँ सिक्किम बनिहाल्छ। उहाँ चाहिँ आफ्नो बचावट खाली कागजमा सही अहिले ठ्याक्कै तपाईँको यो सहकारीको कुरामा आयो। त्यसैले हाम्रो देशमा गैर जिम्मेवार नेता भए, जनता पनि सबभन्दा बढी गैर जिम्मेवार भए। जनता नेता मान्न अथवा नेताको पछाडि कुद्न, भोट हाल्न कुनै यसको पछाडि अपराधिक ब्याकग्राउन्ड छ कि छैन, देशको अहित गरेको छ कि छैन भनेर हेरेर अपराधीलाई भोट हालेपछिको परिणाम अहिले हामी भोग्दैछौँ। अनि मैले बारम्बार भनेको छु, कोदो रोपेर धान फल्दैन। नेपाली जनताले जति नेता, ठुल्ठुला नेता र सबभन्दा बढी भोट हाले ती मान्छे जम्मै अपराधी ब्याकग्राउन्डमा। अस्ति प्रचण्डले जम्मैको लङ्गोटी उतारिदिनु भयो संसदमा। अब प्रचण्डको उतार्न अर्को आउँछ फेरि गिरिबन्धुको, दुर्गा प्रसाईलाई त थुन्नुभयो उहाँले, केपी शर्मा ओलीले यो चाहिँ कम्बोडियाको कुरो भनेर। अब प्रचण्डले कम्बोडियाको कुरो उठाएपछि प्रचण्डलाई थुन्ने कि नथुन्ने? प्रचण्डलाई पनि थुन्नु पऱ्यो। ए नेता म मेरो करोडौँ डलर ल छानबिन गरौँ न त, ल एउटा आयोग बनाऊ। तपाईँले नै केपी शर्मा ओलीले नै नियुक्ति गरेका बालकोटबाट चाहिँ बार्दलीमा प्रधानमन्त्री दिएका र तिम्रो र के प्रचण्डको संयुक्त एउटा संसदमा नीति र कार्यक्रम पेश भएको छ। त्यो नीति र कार्यक्रममा के लेखेको छ? 46 साल यताको जम्मै राजनीतिज्ञको सम्पत्ति छानबिन गर्ने लेखेको छ। कोही तयार हुनुहुन्छ संसदमा? बोल्न चाहिँ जम्मै बोल्न तयार छन्, फेरि गर्न कोही पनि तयार छैन। त्यसैले अब यो दिल्लीको चुनावदेखि यो हेर्दा हरेक 10 वर्षमा यो देशमा व्यवस्था फेरिने र संविधान फेरिने हाम्रो इतिहास छ। अब अहिले यस्तो परिस्थिति हेर्दाखेरि भारत र चीन यो इन्डो पश्चिमा सोनिया गान्धी र इन्डो पश्चिमाले ल्याएको संरचनाबाट भारत र चीन आफै असन्तुष्ट छन्, उनीहरूलाई आफैलाई चाहिँ सङ्कट आयो। भोलि बङ्गलादेश जस्तो केही काण्ड भएर यहाँ चाहिँ पश्चिमा खालको सरकार आयो भने भारत त घेरिन्छ। बङ्गलादेशको हालत त्यो छ, श्रीलङ्काकोमा कम्युनिस्टै आएको छ, अर्को मालदिप्समा त्यस्तो छ, पाकिस्तान पाकिस्तान भइगयो भनेपछि एउटा नेपाल बाँकी छ। अब यो नेपालमा चाहिँ अब पश्चिमा गतिविधि हुन नदिउँ। यहाँ पश्चिमा गतिविधि भयो भने पहिलो त पश्चिमाले भारत अमेरिकाले चीनलाई अप्ठ्यारो पार्न खोजेको थियो, तर अहिलेको कुरो हेर्दाखेरि पहिला चीनलाई अप्ठ्यारो पार्नुभन्दा अगाडि भारतलाई टुक्र्याउनुपर्छ भन्ने नीति पश्चिमाले लिए जस्तो देखिन्छ। र योभन्दा अगाडिको मोदीको चुनावमा 400 पार मोदीले गर्थे, तर पश्चिमाको गतिविधिको कारणले, पश्चिमाको चाहिँ काङ्ग्रेस आईको सपोर्टको कारणले बीजेपीले 400 पुर्याउन सकेन, अल्पमतको सरकार बन्यो। यो कुरो मोदीले बुझेको हुनसक्छ। अहिले राजाको चाहिँ भुटानको भ्रमण, राजाको लखनऊको भ्रमण, यी जम्मै कुराले भारत, चीन र राजाको विषय, राजाको बिचमा नेपालमा यो मौजुदा व्यवस्थाको कारणले हामीहरूलाई थ्रेट भयो है, यसले हामीहरूलाई खतराको घन्टी बज्यो भनेर केही कुरोकानी भइराखेको हुनसक्छ।
जो सार्वजनिक रूपमा आएको पनि छ। उहाँ चाहिँ लखनऊ जानु पनि भयो, दुई दुईचोटि फिर्केर पहिले एकचोटि आउनुभयो, फेरि फिर्केर जानुभयो। त्यसैले भारत केही निर्णयमा पुग्ने जस्तो केही म देख्दैछु। अब त्यस्तो परिस्थिति आउन सक्छ। त्यस्तो परिस्थिति आएन भने नेपालको अवस्था चाहिँ इतिहासमा सबभन्दा कठिन घडीमा उभिएको नेपालको अवस्था छ। त्यो अवस्थासँग तमाम नेपालीहरू यो देश कसरी जोगाउने, हामी नेपाली भन्ने कसरी सदाका लागि भन्न पाउने, अफगानिस्तान र सिक्किम र युक्रेन जस्तो हामी हुने कि नहुने, यो जम्मै कुरो चाहिँ नेपाली जनताले निर्णय गर्नुपर्छ। तपाईँको झिँगाका पछाडि लाग्नुभयो भने रसियानमा पुगिन्छ, मौरीका पछाडि लाग्नुभयो भने फुलमा पुगिन्छ। अहिले नेपाली जनता कसको पछाडि लागे भन्दाखेरि झिँगाका पछाडि लागे, अपराधिक ब्याकग्राउन्डका नेता र पार्टीका पछाडि लागे, जसको परिणाम अहिले नेपाली जनता रसानमा पुर्याए यिनीहरूले। अब नेपाली जनताले के बुझ्नु पर्यो भने हामी यो रसानमा जाँदैनौँ, झिँगाको सङ्गत गर्दैनौँ, अब के को सङ्गत गर्छौँ भने बरु मौरीको सङ्गत गर्छौँ हामी। अनि मौरीको सङ्गत गरेपछि त राम्रो मह चाहिँ खान पाइन्छ, राम्रो फुलमा पुग्न पाइन्छ। त्यसैले म नेपाली जनतालाई भन्छु, 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको तमाम संरचना फेल भयो। देश तपाईँको असफल हुन आँट्यो, संविधान असफल भयो, नेता असफल भए, पार्टी असफल भयो, संसद असफल भयो, हाम्रा टोटल विकासका संरचना असफल भए। एउटै लामो उदाहरणै दिनु पर्दैन। फास्ट ट्र्याक, प्रधानमन्त्री पनि मिटिङ गर्छन्, राष्ट्रपति पनि भ्रमणमा जान्छन्, तर फास्ट ट्र्याकको प्रवेश बिन्दु 5 वर्षदेखि प्रवेश बिन्दुको विषयमा स्थानीय जनताको केही चाहिँ तपाईँको अवरोध छ, उनीहरूको केही गुनासा छन्। त्यो समस्याको समाधान यो चाहिँ दुई तिहाईको सरकार, काङ्ग्रेस एमालेको सरकारले त्यो फास्ट ट्र्याकको चाहिँ प्रवेश बिन्दु समाधान, विवाद समाधान गर्न सक्दैन। अनि यिनीहरूले हामीहरूलाई सिङ्गापुर बनाइदिन्छन्, सिङ्गापुर जस्तो हुन्छ, स्विजरल्यान्ड जस्तो हुन्छ भनेर हामी पत्याउने नेपाली जनता हाम्रा विकासका संरचना हेर्नु न। पोखरा एयरपोर्ट बनाए चलेका छैन, अनिकालको ढिकी। भैरवा एयरपोर्ट बनाए भारतले बाटो दिँदैन, त्यो पनि अनिकालको ढिकी। मेलम्ची हेर्नुभयो, बर्खा आउने बित्तिकै मेलम्चीको पानी आउँदैन। के भयो त यो देशमा? 46 सालदेखि यता एउटा ठुला सडक चाहिँ 10वटा उद्योग अथवा एउटै भनिदेऊ न, कुनै ठुलो खोले त खोलेन, एउटा ठुलो भवन बनाऊ भनेन, अनि नेपाली जनतालाई रोजगार सिर्जना गरे गरेनन्। अब नेपाल त खाली हुने अवस्थामा आएको कारणले पहिले यो कुरो जनताले महसुस गर्नु पर्यो। अपराधी मान्छेलाई नेता बनाएर अपराध हुने बाहेक केही पनि हुँदैन। त्यसैले बाँकी कुरो चाहिँ नेपाली जनताले बुझ्ने। मेरो विचारमा अब यो संरचनाले, यो संविधानले, यो पार्टीले र यी नेताले यो देश अगाडि बढाउँदैनन्। यिनीहरूकै जिम्मामा यो देश राखिराख्ने हो भने कि देश अफगानिस्तान हुन्छ, कि देश युक्रेन हुन्छ, कि देश चाहिँ तपाईँको सिक्किम हुन्छ। तिनवटा बाटा छन् हाम्रो। अब यो तिनवटा बाटामा कुन बाटो जाने केही समय तय होला, तर नेपाली जनता चाहिँ परिवर्तनको सङ्घारमा छन्। बेलायतीले आन्दोलन गरेर खसीको जस्तो काटेर टाउकाको भगुन्डो खेलेका 10 वर्षपछि त्यहाँका जनताले राज संस्था ल्याए। अहिले बेलायतमा राज संस्था छ। नेपालमा चाहिँ सौभाग्य के भनौँ भने राजा यी छन्, देश र जनताको चिन्ता भयो भनेर गाउँ गाउँ जनतालाई भेटेर हिँडिराखेका छन्। त्यो चाहिँ एउटा नेपालीको सौभाग्यको कुरो हो। र राजाले कुनै गल्ती गरेको भए त यिनीहरूले केही चाहिँ तपाईँको देखाउनुपर्छ नि। एउटा पनि राजाले गलत गरे, गलत सूचना प्रवाह गर्ने, गलत सूचना जनतालाई दिने, अनि त्यहाँबाट त्यसको आधारमा सत्तामा आएर उनीहरूले भनेका एउटा पनि कुरा भयो त राजाले लगेर स्विजरल्यान्डमा पैसा राखे भने एक पैसा रहेछ। पम्फा देवीको 35 अरब भन्थे, एक पैसा रहेछ। जम्मै झुटका खेती गरेर जनतालाई गलत सूचना दिएर परिवर्तन गरे। त्यही कारणले यो स्थायी हुन सकेन, यसले राम्रो उत्पादन दिन सकेन। झुटको खेतीबाट आएको त तपाईँले जस्तो रोप्नु भएछ त्यस्तै फल्छ। त्यसैले अब बाँकी चाहिँ नेपाली जनताले अलिकति कम्मर कसे भने नेपाल परिवर्तनको सङ्घारमा छ, त्यति चाहिँ म भन्न सक्छु।
यो एउटा अहिले यही अवस्थालाई बुझेर नै राजाले पनि एउटा सन्देश दिन खोजेका हुन्। जनताको आक्रोश, असन्तुष्टि, अहिलेको नेता र प्रणालीप्रतिको मानिसहरूको अविश्वास र आक्रोश यी सबै कुरालाई बुझेर नै यसैमा खेल खेल्न सकिन्छ भन्ने मनोविज्ञानबाट ज्ञानेन्द्र सार्वजनिक गतिविधिहरू राखिराखेका छन्। त्यसैको परिणाम हो पोखराको आजको कार्यक्रम भन्ने खालको चर्चा पनि मानिसहरूले गरे। राजाले आज पोखरामा दिन खोजेको सन्देश, कार्यक्रमको तयारी के हो, यो के सन्देश दिइराखेको छ यसले, र मानिसहरू जो यस्तो आशंका गरिराखेका छन् यसको कतिको अर्थ छ बालकृष्ण सर?
अब यो त अब पहिलो भन्नुहोस् न, अब लखनऊ पुग्नुभयो, लामो समय भैरवा बस्नुभयो, त्यसपछि आज पोखरा आउँदै हुनुहुन्छ। मेरो सूचना अनुसार फागुन 7 गतेको प्रजातन्त्र दिवस राजाले पोखरामै मनाउनुहुन्छ। त्यस दिन पोखरामा जगमान गुरुङको अध्यक्षतामा 1100-1200 को स्वागत समारोह बनेको छ। जगमान गुरुङ पोखराकै हुनुहुँदो रहेछ। अहिले सायद यो टाइममा राजा पुरानो एयरपोर्टमा आउने भएका कारणले लाख हजारौँको सङ्ख्यामा मान्छे त्यहाँ आएका हुन सक्छन्। अब फागुन 7 गतेको यदि यो सूचना सही हो र राजाले पोखरामा चाहिँ तपाईँको प्रजातन्त्र दिवस पनि मनाउने र नागरिक अभिनन्दन पनि ग्रहण गर्ने हो भने 7 गतेको पोखराको राजाको प्रजातन्त्र दिवसको सन्देशमा केही चाहिँ तपाईँको सङ्केतहरू देखिन्छन्। अब राजालाई पनि समस्या के भयो भने उनका पुर्खाले आर्जन गरेको देश, कहिल्यै परतन्त्र नभएको देश, हेर्दा हेर्दै तपाईँको आफ्नै भोट हालेका, जनतैले भोट हालेका नेताले पुरै परतन्त्र बनाए। कुनै कुरा निर्णय नेपालबाट हुँदैन, व्याप्त भ्रष्टाचार छ। उद्योग कारखाना राजाका पालामा खुलेका कारखाना बेचे, ए चिया खेतीका लागि भनेर राखेका जग्गा गिरिबन्धु खाए, वाइट बडी खाए, ललिता निवास खाए, खाने उद्योग बाहेक केही नभएको कारणले भोलि इतिहासले मलाई पनि केही कुरो चाहिँ तपाईँको जिम्मेवार बनाउँछ, यस्तो व्यथितिमा मैले पनि केही गर्नुपर्छ भन्ने उहाँको चिन्ता होला। 78 वर्षको बुढो मान्छे यस्तो गर्मीमा तैपनि देश र जनताका लागि भनेर उहाँलाई सत्ताको उनी लोभी भएको भए त हिजो बङ्गलादेशमा भारतका प्रधानमन्त्री मनमोहन सिंहले तिमी भुटान बनेर बस भन्ने कुरो राजा ज्ञानेन्द्र सत्ताका लोभी भए मान्थे। होइन, राष्ट्रियता कम्प्रोमाइज गरेर म सत्तामा बस्दिनँ, म भुटान हुन सक्दिनँ, तिम्रो अन्तर्गत आउन सक्दिनँ। राजा वीरेन्द्रलाई पनि 45 सालमा भारतले यहाँ तपाईँको एसके सिंह भन्ने एउटाको प्रस्ताव आएको थियो, यो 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 काम गरिदेऊ भने म तिमीलाई चाहिँ आन्दोलन रोकिदिन्छु भन्थ्यो। हिजो 45-46 सालको आन्दोलन कसले गरे रहेछ? अहिले एउटा तपाईँको त्यसै भएका कारणले राजाले पनि ए देश र जनताप्रति मेरो पनि जिम्मेवारी छ है भन्ने जुन कुरा अन्तर्गत उहाँ हिँडिराख्नु भएको छ, जनताका घर घरमा गइराख्नु भएको छ, त्यसको चाहिँ उहाँको जिम्मेवारी बोध हो। अब यो चाहिँ केही समयपछि प्रकट होला, तर प्रकट हुँदा हुँदै पनि जनताले साथ दिनु पऱ्यो नि पहिले त। हामी जनता जति जम्मै अपराधीका झोले छौँ, अपराध नगर्ने मान्छे त तपाईँको हुँदै हुँदैन। राजा ज्ञानेन्द्रले पनि प्रचण्डको जत्तिकै मान्छे मारिदिया भए त 2/3 प्रचण्डलाई जत्तिकै राजा ज्ञानेन्द्रले दिन्थे, एउटा पनि मान्छे नमारी ल लैजाऊ, तिमीलाई चाहिने रहेछ भने म देश चाहिँ स्वर्ग हुन्छ, तिम्रो रोजगार हुन्छ, सुख र शान्ति हुन्छ, देश विकास हुन्छ भने म बाधक हुन्न। यदि त्यही बमोजिम भएको एक क्षणलाई सिङ्गापुर जस्तो बनाइदिएको भए, स्विजरल्यान्ड जस्तो बनाइदिएको भए, सबले रोजगार नेपालमा पाएका भए, एकदम पञ्चायतले अथवा राजाले खोलेको उद्योगभन्दा 4 डबल बढी उद्योग खोलेका भए, हामी नै तपाईँको अब राजाको आवश्यकता छैन है। अब नेताले नै सिङ्गापुर जस्तो बनाइदिने आँटिसके, सबलाई रोजगार दिएका छन् भनेर हामी नै भन्थ्यौँ। तर राज संस्था ल्याउनु पर्ने परिस्थितिको सिर्जनाकार कोही हुनु भने यिनै 8 दल हुन्। विशेष गरी शेरबहादुर देउपा, केपी शर्मा ओली, प्रचण्ड र माधव नेपाल, जसले के हो भने जनभावनाको विपरीत काम गरे, भ्रष्टाचार मात्रै गरे, पालै पालो भ्रष्टाचार गरेका कारणले यो परिस्थितिको सिर्जनाको कोही जिम्मेवार छन् भने यिनै दल हुन्, नेता हुन्, केन्द्रका मात्रै होइन, गाउँदेखि लिएर केन्द्रका नेता यसका जिम्मेवार छन्। र नेपाली जनतालाई विकास चाहिएको, देश स्वतन्त्र हुनु परेको, संसारका अगाडि देश चाहिँ तपाईँको चाहिँ नाम अगाडि हुनुपर्ने, यसको हैसियत अगाडि हुनुपर्नेमा नेपालीको परिचय भाँडा मोल्ने मान्छे सप्लाई गर्ने देशको रूपमा परिणत भयो।
अब अहिले आएर नेतालाई त्यति मात्रै होइन, तपाईँले भाँडा मोल्ने भन्नुभयो त्यति मात्रै होइन, नेपालीको मान प्रतिष्ठा, समग्र देशको नागरिककै मान प्रतिष्ठा अहिले गिरेको एकदम घट्दो क्रममा छ। नेपालको राजधानीको र्याङ्किङ अत्यन्त टिठलाग्दो अवस्थामा, नाजुक अवस्थामा छ भनेर अहिले आइराखेको पनि छ। एकातिर यो छ, अर्कातिर तलदेखि माथिसम्म नागरिकदेखि नेतासम्म विदेशीको एजेन्ट हुन् र एजेन्टको काम बाहेक अर्को काम गर्दा रहेनछन् भन्ने खालको भाष्य पनि खडा भएको छ। त्यसको उदाहरण अहिले महजोडीलाई लिएर भन्न थाले मान्छे। के महजोडी यो देश विरुद्धकै गतिविधिमा सामेल भएका अहिले आलोचना भए जस्तो स्थिति हो त बालकृष्ण सर? कसरी लिनुहुन्छ यो महजोडीमाथि किन अहिले प्रहार भइराखेको छ?
हो पहिले होइन, म जोडीभन्दा पहिले अमेरिकाको सिनेटरले भने नेपालमा हामीहरूले 5 करोड डलर धर्मप्रति आस्था समाप्त पार्नलाई नेपालमा 5 लाख डलर, 5 लाख भनेको 5 करोड हो, 7.5 करोड जान्छन् भन्दैन, त्यति पैसा हामीहरूले धर्मप्रति वितृष्णा फैलाउनलाई खर्च गऱ्यौँ।
$5 लाख।
अब अमेरिकाको राष्ट्रपतिले राष्ट्रपतिको शपथ खाँदा बाइबल समाएर म क्रिस्चियन धर्मको यो बाइबलको रक्षा गर्छु भन्छ। बेलायतका राजा आफ्नो राजगद्दी आरोहणको शपथ खाँदा के भन्छन् भने म यो बाइबल छुन्छन् र यो धर्मको म संरक्षण गर्छु है भन्छन्। संसारमा धर्मको संरक्षण गर्छु भन्ने अमेरिका र बेलायत नेपालमा किन धर्मप्रति वितृष्णा खर्च गर्नलाई, वितृष्णा फैलाउनलाई पैसा खर्च गर्छन्? अब अहिले त युएनडिपीबाट कतिवटा प्रोजेक्ट चलेका रहेछन् र कतिवटा पैसा खर्च हुँदो रहेछ भन्ने कुरो त अहिले सार्वजनिक हुँदैछ। त्यसमध्येको महजोडीको अहिले एउटा तपाईँको कमेडी जस्तो एउटा नाटक तपाईँको ठमेलमा रिक्सा चढेर एउटा बस्ने खैरो छ देसाइती हरिवंश हुन्, अनि त्यो रिक्सा चलाउने चाहिँ मदन कृष्ण हुन्, बाँकी आएर एउटा कमेडी खालको त्यहाँ देखिन्छ। त्यो कमेडीमा यिनी के भन्छन् भने जर्ज बुसलाई लोकतन्त्र ल्याएकोमा धन्यवाद, त्यो गीतमा आउँछ, कमेडी खालको गीत छ। यी हाम्रा नेता र यी भातेले त लोकतन्त्र नेपालीले ल्याएको भन्थे नि त। त्यही युएनडिपीको पैसाबाट खडा भएको मदन कृष्ण महजोडी भनेको युएनडिपीको पैसाबाट चल्दो रहेछ। त्यो युएनडिपीको पैसाबाट खर्च बनेको टेली श्रृङ्खला अथवा एउटा कमेडी खालको कार्यक्रममा 16 मिनटको कार्यक्रम रहेछ। त्यसमा के भन्छ भने नेपालमा लोकतन्त्र ल्याइदिएकोमा जर्ज बुसलाई धन्यवाद। अनि त्यो चाहिँ मदन कृष्ण जुन तपाईँको हरिवंश जुन साइकल मुजी रिक्सामा बस्ने पछाडि छन्, उनी के भन्छन् भने नेपालीलाई तिम्रो देश अफगानिस्तान होला है, अफगानिस्तान बनाइदिनु पर्ला भनेर अर्को कमेडी गर्छन्। अर्को फेरि मदन कृष्ण भन्छन् गणतन्त्र ल्याएकोमा जर्ज बुसलाई धन्यवाद। अनि अर्को पनि भन्छन् ए तिमीहरूले विदेशबाट दबाब देऊ, हामीहरूले ढुङ्गा हान्यौँ, त्यसका लागि तिमीलाई धन्यवाद। अनि संविधान सभा त हुँदैन भई हुँदैन भन्ने पनि त्यहाँ एउटा त्यो गीतको शैलीमा छ, संविधान सभा हुँदैन भई हुँदैन। प्रधानमन्त्री हुने माधव नेपाल हो भन्दाखेरि त्यो खैरो हरिवंश के भन्छन् भने हामी माधव नेपाललाई मान्दैनौँ, माधव नेपाल र प्रचण्ड मिल्नु हुँदैन, हामी कसलाई मान्छौँ त भन्दाखेरि हाम्रो सपोर्ट शेरबहादुर देउवालाई छ। अब हेर्नुहोस् है त अमेरिकनको। अनि त्यहाँबाट मदन घिसिङले सोध्छन् तिमी किन आयौ त नेपालमा भना, यो देशको परिस्थिति बुझ्न, अनि के रिपोर्ट लिएर जान्छौ त जर्ज बुसलाई अथवा व्हाइट हाउसलाई के रिपोर्ट लिएर जान्छौ त भन्दा हाम्रो रिपोर्ट राम्रो छैन, तिमीले कामै राम्रो गरेउ न, यहाँबाट अब चाइनालाई हिर्काउनुपर्छ, नेपालमा बसेर चाइनालाई अप्ठ्यारो पार्नुपर्छ भन्ने पनि त्यहाँ कमेडी आउँछ। अर्को के भन्छन् भने तपाईँहरूको ठुलो दबाब थियो, हामीले ढुङ्गा हान्यौँ, ल डलर चाहिँ खुबै पठाऊ है भन्ने खालको सन्देश। यो के हो यो सन्देश? यो सन्देश त्यहाँ तपाईँको चाहिँ जुन महिला छन् रूपी चाहिँ हरिवंश छन्, महिला रूपी हरिवंश एजेन्टको रूपमा प्रस्तुत गरेको छ।
पात्र अमेरिकी महिलाको भूमिकामा
जर्ज बुसलाई के लिएर जान्छ व्हाइट हाउसमा तिमी रिपोर्ट भनेपछि हेर्नुहोस् त, म जोडीको नेपालमा भएको भूमिका, ल एकछिन यो भूमिका भनेर गरेर राम्रो भइरहेको भए सिङ्गापुर जस्तो भइदिए, स्विजरल्यान्ड भएको भए सबले रोजगार पाएको भए, अन्यथा हामी भन्दैनथ्यौँ। यी हाम्रा कलाकारहरू पनि विदेशीका एजेन्ट भए। यो देशमा हित के गर्दा हुन्छ के हुँदैन, विदेशीको चाहिँ तपाईँको चाहिँ हामी टट्टु हुनुहुन्छ हुँदैन भन्दैन। पैसा पाएपछि नेपाली जातले जे पनि गर्दो रहेछ भन्ने कुरो म जोडी र युएनडिपीको पैसा आयो। अब धेरैका युएनडिपीको जुन पैसा बन्द भयो नि, धेरैका भट्टा बस्दैछन्, एमालेको पनि बस्दैछ। एमाले भनेको त कम्युनिस्टबाट र तपाईँको नेपालको कम्युनिस्टकै अलिकति इतिहास हेर्ने हो भने 28 सालमा 27-28 सालमा जब खम्पा विद्रोह भयो, नेपालको सेनाले खम्पा विद्रोह दबायो। त्यो खम्पा विद्रोहको मोनिटरिङ गर्नलाई एउटा सिआइएको कोही अफिसर रहेछ। अफिसरले जब खम्पा विद्रोह नेपालका सेनाले र दरबारले दबाएपछि उनले एउटा प्रतिवेदन लेखे, त्यो ब्ल्याक एन्ड व्हाइटमा छ, किताबको रूपमा छ। तिनले के भन्छन् भने अब नेपाललाई यसरी टुक्रा गर्न सकिँदैन, नेपाललाई टुक्रा गर्नु पर्यो भने कम्युनिस्ट बढाउनु पर्छ, जात जातिका झगडा लगाइदिनुपर्छ यहाँ, त्यसपछि मात्रै नेपाल टुक्रा गर्न सकिन्छ भनेर प्रतिवेदन दिएपछि नेपालमा दिन दुगुना चाहिँ रात चौगुना कम्युनिस्टको वृद्धि भयो। यी जम्मै कम्युनिस्ट भनेको यी पश्चिमाका कम्युनिस्ट, विशेष गरी अमेरिकाबाट फन्डेड कम्युनिस्ट हुन्। अहिले सबभन्दा बढी अब एनजिओ बन्द हुँदाखेरि सबभन्दा बढी नोक्सानी पर्छ एमालेलाई पर्दैछ। अब एमाले, काङ्ग्रेस र माओवादी पनि यसमा संलग्न छन् र यी नेपालका असली कम्युनिस्टै होइन। आज सीपी मैनालीको पनि मैले 8-10 दिन अगाडिको एउटा इन्टरभ्यू हेरेँ थिएँ, जब उनीलाई महासचिवमा हटाएर झलनाथ खनाल महासचिव हुँदा उनी के भन्छन् भने 36 सालको जनमत सङ्ग्रहको रिजल्ट बीपीलाई नमान भनेको थियो, बीपीले माने। त्यतिखेरै बीपीले नमानेको भए त्यतिखेरै अहिलेको परिस्थिति 63को परिस्थिति 35-36मा आउँथ्यो। अनि बीपीले नमानेपछि नेपालका कम्युनिस्टलाई आऊ मसित बन्दुक छ, अब बन्दुक लिएर गएर नेपालको राज संस्था अथवा नेपालको विरुद्धमा आन्दोलन गर भनेर चाहिँ झलनाथ खनाल एन्ड कम्पनीलाई भारतले बन्दुक दिएको हो। मलाई निकालेपछि भएको महासचिव चाहिँ के हो भने झलनाथ हो। झलनाथले विदेशीको इसारा बमोजिमको नेपालको अस्थिरता सिर्जना गर्ने काम एमाले गरौँ भनेर उनी अभियोग लगाउँछन्। उनी त्यतिखेरका महासचिव हुन्। घटनाक्रम हेर्दा त्यो कुरो प्रमाणित देखिन्छ। त्यो भएको कारणले हाम्रा बुद्धिजीवी, हाम्रा कलाकार र हाम्रा चाहिँ सामाजिक अभियन्ता यिनीहरूको भूमिका के हो अब नेपाली जनताले एकचोटि समीक्षा गर्नुपर्ने बेला आयो। र
बालकृष्ण सर, यो समीक्षा गर्ने बेला आयो भन्ने कुरा हिजोका भूमिकैको समीक्षा गर्ने बेला आयो भन्ने एउटा कुरा छ। अब आज गरिराखेको के हो भन्ने कुरा नै फेरि प्रचण्डले पनि सदनमा सोधे, सरकारलाई सोधेको हामीले सुन्यौँ, सत्ता पक्षलाई, र आज गर्न खोजेको के हो भन्ने कुरा पनि जनमानसमा पनि जनताको पनि ठुलो जिज्ञासा र प्रश्नको विषय बनेको छ। अहिलेको विधेयक, यो अध्यादेश मार्फत ल्याएको विधेयक जुन छ, यो विधेयकबारे जुन खालको तरङ्ग पैदा भएको छ, यो सञ्चार विधेयक, प्रहरी विधेयक, वन सम्बन्धी सार्वजनिक भूमि विधेयक अध्यादेशबाट जसरी आएको छ, यी अहिले यी जुन अध्यादेशको चर्चा छ यो र यसमाथि जस्ता खालका प्रश्न प्रतिपक्षी दल र आम जनताले उठाइराखेका छन्, यसको नियत के हो भन्ने त्यो अघि तपाईँले के हो भनेर समीक्षा गर्ने बेला आयो भने जस्तै यो चाहिँ के हो भनेर अर्को समीक्षा गर्ने बेला आयो भनिराखेका छन् मान्छेहरू।
त्यो त अध्यादेश बन्द, भूमि त अध्यादेशमा छ यस हो। अब पहिलो
यसलाई कसरी लिनुभएको छ, यो के के छ यसमा बताइदिनुहोस् न।
यो चाहिँ पहिलो भूमि सम्बन्धी संशोधनमा जङ्गल, त्यसपछि यी हाम्रा चाहिँ उछन्नी जग्गाका आरक्षण, त्यसपछि सार्वजनिक जग्गा, सडकका जग्गा, खोला छेउका जग्गा जो सरकारका नाममा सार्वजनिक ऐलानी प्रतिका रूपमा बसेका थिए त्यो जग्गालाई काङ्ग्रेस र एमालेका 38 एमाले 37 काङ्ग्रेस गरेर जम्मा पुरै चाहिँ 76 वटा जिल्लामा यिनीहरूको समिति बनेको छ। त्यो समितिमा काङ्ग्रेस र एमालेका मान्छेका झोलेलाई सार्वजनिक सरकारी जग्गा, वन जङ्गलको जग्गा, निकुञ्जको जग्गा, आरक्षणको जग्गा दिएर भोट किन्ने खेल हो। यिनीहरूका जुन झोले छन् नि, त्यो झोलेलाई हेर्नुहोस् त, वा हाम्रा चाहिँ आरक्षणका जग्गा जान्छन्, अब यो चाहिँ तपाईँको यी पुराना चाहिँ जङ्गल जान्छन्, सार्वजनिक बाटा जान्छन्, गौचर जाँदैछन्। यो एमाले र काङ्ग्रेसका कार्यकर्तालाई सरकारी जग्गा दिने खेल हो यो। अब यो ऐन पास हुने हो अथवा यो ऐन नरोकिने हो भने अब नेपालको जङ्गल हुँदैन, सार्वजनिक जग्गा हुँदैन। अब भुइँचालो आयो भने गएर सार्वजनिक जग्गामा बाँचौँ न त।
होइन, यत्रो जङ्गल राखेर किन बाघ पाल्नु, यहाँ मान्छे पाल्न सकिएको छैन भनेर ओलीले भनेकै हुन्।
हो अब यी मान्छे पाल्ने खेल हो, मान्छे पाल्ने खेल हो।
केपी ओलीले अस्ति नै भनेका हुन्, यो
यो मान्छे पाल्ने भनेको उनीहरूको कार्यकर्ता पाल्ने।
एमालेका कार्यकर्ता पाल्ने, काङ्ग्रेस एमाले काङ्ग्रेसका कार्यकर्ता पाल्ने।
एमाले र काङ्ग्रेस पनि यसमा संलग्न भयो। हो, आज शेखर कोइरालाका आएको छ, कम्युनिस्टको भुलभुलैयामा शेरबहादुरजी पर्नुभयो है। अब सुन्दैछु म काङ्ग्रेस र एमाले यो चुनाव यो सरकारमा मात्रै होइन, आउँदो चुनावमा पनि चुनाव सिट एडजस्ट गरेर चुनाव लड्दैछन् काङ्ग्रेस र एमालेको। भनेपछि यो व्यवस्थामा किन पार्टी खोलेका त अलग अलग? यी 12 बुँदे अन्तर्गत निर्दल चलाए भइगयो नि। र यो चाहिँ शुद्ध भ्रष्टाचार, यसको पछाडि भ्रष्टाचार संलग्न छ। कोही मान्छे सार्वजनिक जग्गामा बसेको छ, उनीहरूको पार्टीको कार्यकर्ता छैन भने त्यसले पैसा नभइकन त्यो जग्गा पाउँदैन। करोडौँ पर्ने जग्गा आफ्ना कार्यकर्ताको पैसा खुवाउनका लागि सिफारिस चाहिँ स्थानीय निकायले दिनुपर्ने अरे। अब यो कानुनी निकायको ठाउँमा उनीहरूले काङ्ग्रेस र एमालेको संरचना बनाएका छन्। अहिले उनीहरूको संरचना, त्यो संरचनाबाट सिफारिसबाट आएपछि छाया सरकार, अहिले काङ्ग्रेस र एमालेको वडादेखि लिएर केन्द्रसम्म छाया सरकार छ। अब सरकारले चाहिँ के गर्नुपर्छ भने त्यही संरचना गरेको निर्णय बमोजिम कोशी प्रदेशमा अब हामी के हो भने नयाँ विधेयक ल्याउँछौँ भनेर काङ्ग्रेस एमालेको संरचनाको अध्यक्ष के एउटा गुरुङजी छन्, तिनले भने सरकारले बोलेको छैन। यो भनेपछि राज्य क्याप्चर हो। यो राज्यलाई पार्टीले क्याप्चर गरेर पार्टी चाहिँ के हो भने खालि सही निर्देशन दिने पार्टी, अनि ती निकायहरू चाहिँ खालि के हो भने सही मात्रै गर्ने निकायको रूपमा विकास हुँदैछन्। काङ्ग्रेसभित्र चाहिँ ठुलो यसको विरोध रहेछ। एमाले भन्ने त यो चाहिँ निर्जीव आपराधिक ब्याकग्राउन्डका पार्टी हुन्, जहाँ जहाँ अपराध गर्न पाइन्छ त्यहाँ खुसी साथ यिनीहरू जान्छन्, यिनीहरूको केही भूमिका छैन। अलिअलि भूमिका चाहिँ काङ्ग्रेसको हुनुपर्ने। काङ्ग्रेस पनि शेरबहादुर देउपासँग कम्युनिस्टले नतमस्तक बनाएर लिएर हिँडेका छन्। अब यो जुन शेरबहादुर र प्रचण्डको केपी शर्मा ओलीको गठबन्धन छ, यसले काङ्ग्रेसलाई पनि सिद्ध्याउने भयो।
यो भूमिको सम्बन्धीको कुरा तपाईँले भनिहाल्नुभयो, सार्वजनिक सम्पत्तिलाई व्यक्तिका नाउँमा दिने, कार्यकर्ता पोस्ने खेलोमेलो अन्तर्गत त्यो नियत यसमा केन्द्रित छ भन्ने तपाईँले एउटा यो राख्नुभयो। यो सञ्चार विधेयकबारे तपाईँको प्रतिक्रिया के छ?
सञ्चार विधेयक चाहिँ के हो भने हेरेको छु, यो सञ्चार विधेयक चाहिँ यो सामाजिक सञ्जाल भनेको यो विज्ञानको उपलब्धि।
हेर्नु भएको छ तपाईँले? यो
हिजो प्रचण्डले टिकटक बन्द गरे, तर व्यवहारमा टिकटक बन्द भएन, टिकटक चलो।
भएन, चलो
यो सामाजिक सञ्जाल एउटा सिस्टमबाट चलेन भने अर्को सिस्टमबाट चल्छ। र यिनीहरूले के देखे भने आफूले हिजो 63 सालमा 72-73 सालमा संविधान बनाउँदा सामाजिक सञ्जाल उहाँहरूको अनुकूल थियो। अनि उनीहरूले संविधानमा लेखे विद्युतीय सामग्री, विद्युतीय प्रकाशन र सामाजिक सञ्जाललाई हामी प्रतिबन्ध लाउने छैनौँ। अब चाहिँ के भयो भने सामाजिक सञ्जाल उनीहरूलाई भारी भयो। अब भारी भएका कारणले उनीहरूका भ्रष्टाचारका करतुत, ललिता निवासका करतुत, वाइट बडीका करतुत, गिरिबन्दीका करतुत, तपाईँको सगरमाथाको जग्गा करतुत, त्यसपछि सरदुज खोलाको जग्गा करतुत छिरिक्क गऱ्यो कि सामाजिक सञ्जालले निकालिहाल्छ।
त्यति मात्रै होइन, कान्छी काण्ड समेत बाहिर ल्याइदियो, सबैका कान्छी काण्ड सबैका बाहिर आउँदैछन्, कति लाइनमा छन्।
जम्मै जम्मै निकाले, जम्मै कान्छे निस्के, जम्मै निस्के, जोडी नै छन् नि होला, जोडीमा छन् तपाईँ 20-22 जोडी त लोग्ने भइदिन्छन् त्यहाँ, तर थप एक अर्काको मिल्दैन। त्यसैले यिनीहरूले जनतालाई मुख बन्द गर्न खोज्दैछन् यो। र यही सामाजिक सञ्जालले कथम कदाचित यो विधेयक जस्तै यो कुरो आयो भने, पास भयो भने यसैबाट विद्रोह सुरु गर्छ। हिजो काठमाडौँका नेवारले आफ्नो गुठीको सम्पत्ति सरकारले समाप्त पार्ने न्युमा एकै दिनमा आन्दोलनले त्यो गुठी विधेयक गयो। अब यो त बच्चादेखि बुढासम्म
अब गुठी सम्बन्धी नीति पनि फेरि ल्याउने भन्दैछन् फेरि।
ल्याउँछ, फेरि खानु छैन त त। अहिले ल्याएर त्यहाँ माइती घरमा उसका चाहिँ त्यो स्वर्गद्वारी आश्रमको जग्गा खानका लागि त्यहाँ चाहिँ दाङबाट केही मान्छे यी पेनिटेट चाहिँ एमालेका मान्छे ल्याएर माइती घरमा उफारिँदैछ। यो उफार्नुको अर्थ के हो भने जनताको दबाब भएको कारणले हामीहरूले यो काम गऱ्यौँ भनेर पहिले जनदबाब सिर्जना गर्ने आफैले, अनि आफैले गुठी पनि समाप्त पार्ने। अब यो सामाजिक सञ्जाल भनेको बच्चादेखि बुढासम्मको यो मान्छेको जीवनको अभिन्न अङ्ग भयो। अब यो सामाजिक सञ्जाल कथम कदाचित यिनीहरूले बन्द गरे भने यिनीहरूको चियान चाहिँ यसैबाट सिर्जना हुन्छ। र यो हेर्दाखेरि त यति 5 लाख, 50 लाख, 20 लाख, अब त तपाईँको फेसबुक पनि दर्ता गर्नुपर्ने, युट्युब पनि दर्ता गर्नुपर्ने, अर्को चाहिँ सामाजिक सञ्जाल वाट्सएप पनि दर्ता गर्नुपर्ने, कुनै पनि दर्ता नगरी चलाउन नपाउने खालको कानुनी व्यवस्था गरे। यो भनेको चाहिँ पञ्चायतकालमा
यो नागरिकले दर्ता गर्नुपर्ने कि यी कम्पनीहरूले दर्ता गर्नुपर्ने?
नागरिकले दर्ता गर्नु पर्यो। तपाईँ सञ्चालक होइन, नागरिकले तपाईँ फेसबुक चलाउनुहुन्छ भने दर्ता गर्नुपर्ने, पाउँ भनेर दर्ता गर्नुपर्ने, रेडियो दर्ता गरे जस्तो।
ए म फेसबुक चलाउन पाऊँ भन्ने गरेर उहिले पञ्चायतकालमा रेडियो चलाउन पाऊँ भने जस्तो।
अनि म लु युट्युब चलाउनु म अहिले त अहिले भन्नु न, आफ्नो युट्युब खोलेर म अहिले यहीँबाट आफ्ना कुरा भन्न सक्छु। अब मैले युट्युब चलाउनु पर्यो भने युट्युब दर्ता गर्नु पर्यो। त्यो दर्ता गर्ने दस्तुर यिनीहरूले ढाड भात्ने गरिहाल्छन्। फेरि पञ्चायतकालको रेडियो दर्ताको रूपमा गयो। यो सामाजिक सञ्जाललाई उनीहरूले के गरे भने आफ्ना अपराध चाहिँ यसले निकालो, अब यसबाट हामी बच्नुपर्छ, अपराध छोप्नुपर्छ। अब यी भन्नुहोस् न, ठुला मिडिया पत्रिका अथवा यी 12 भाइले नि सरकारको कोही विरोध गरेको छ? ललिता निवासको जग्गा किन खाइयो भनेको छ छैन, गिरिबन्धुको जग्गा खायो कसैले लेख्छ लेख्दैन। त्यसैले यो के हो भने सरकारको गरेका भ्रष्टाचार र यिनीहरूका बेथिथिक र छिरिक्का कुरा पनि निकालिदिएर जनताप्रति वितृष्णा फैलायो, हाम्रा करतुत निकाले भनेर त्यो आफ्ना करतुतबाट बच्नका लागि उयो भन्नुहोस् न, सूर्यलाई हत्कालेले छेक्दैछन् यिनीहरू। सूर्यलाई हत्केलाले केपी शर्मा ओलीले छेकेर छेकिँदैन। त्यसैले यसलाई अहिले छ त हामीसित कानुन, विद्युतीय कारोबार ऐन छ, मुद्दा लागै छ, हिजो दुर्गा प्रसाईलाई लाए, अब प्रचण्डलाई लाउ न त। कम्बोडियाको कुरो त प्रचण्डले संसदमा बोलो, बोलेपछि दुर्गा प्रसाई चाहिँ कम्बोडियाको कुरो बोलेका कारणले जेल बस्नुपर्ने, मुद्दा बोक्नुपर्ने। अब प्रचण्डको हिम्मत छ कि छैन त? प्रचण्डलाई थुन्नु पऱ्यो, तर प्रचण्डलाई थुन्ने त हिम्मत छैन केपी शर्मा ओलीको। त्यसैले यो चाहिँ सरकार तानाशाही शैलीमा जनताको मुख बन्द गर्नलाई अहिले यति बढी सामाजिक सञ्जाल बन्द गर्ने विरुद्ध विभिन्न समिति बनाएका छन्, विरोध कार्यक्रम भएको छ, विरोध मान्छेले गर्दैछन्। यही यिनीहरूका लागि काल हुनसक्छ। आन्दोलनको आधार बिन्दु इपी सेन्टर भन्छ नि, इपी सेन्टर यही हुनसक्छ।
बालकृष्ण सर, त्यही यो पास गराउनलाई अब दुई तिहाई भए पनि कठिन भएपछि कहिले उपेन्द्रलाई कहिले चाहिँ प्रचण्डलाई फकाउने कुरामा ओली र एमाले पङ्क्ति लागेको छ भन्ने अहिले बाहिर सार्वजनिक रूपमा आएको छ। वर्षमान पुनले सार्वजनिक रूपमा भनि नै सके ओली र प्रचण्डबीच यो अध्यादेश पारित गर्ने कुरालाई लिएर संवाद भयो, सहयोग गर्नु पर्यो भनेर ओलीले भने भन्ने कुरा पनि बाहिर आइराखेको छ। यता उपेन्द्रलाई उपप्रधान स्वास्थ्य मन्त्री दिने, मधेसमा मुख्यमन्त्री दिने लगायतका कुराहरू बार्गेनिङ भइराखेको छ भन्ने कुरा पनि छारष्ट आइराखेको छ। कुराहरू आए पनि यो सदनमा प्रस्तुत हुन सकिराखेको स्थिति छैन, पेश हुन सकेको स्थिति छैन। यसलाई कसरी लिनुहुन्छ? यो ओली प्रचण्डको यो संवाद कति फलदायी हुने तपाईँ विश्वास गर्नुहुन्छ, देख्नुहुन्छ, र यो अध्यादेश पारित हुने सम्भावना कति छ?
अब पहिलो चाहिँ दुई तिहाईको सरकार भन्थे। दुई तिहाईको सरकारमा सरकारले ल्याएको अध्यादेश राष्ट्रिय सभाबाट पारित गर्न सक्दो रहेनछ। कस्तो प्रणाली ल्यायौँ त हामीले? अमेरिकाको ट्रम्पले ठ्याक्क ट्रम्पले सही गर्ने बित्तिकै मिनटमा संसारभरि त्यो आदेश कार्यान्वयन हुन्छ। दुई तिहाईको सरकार राष्ट्रिय सभाबाट अध्यादेश पारित गर्न सक्दैन भनेपछि यो संविधान र यो व्यवस्था, यो निर्वाचन प्रणाली काम लाग्यो? लागेन। र सामाजिक सञ्जाल विधेयक चाहिँ अब प्रचण्डले संसदमा त विरोध गरेर बोले, तर मेरो सूचना अनुसार यो ऐनको ड्राफ्ट रेखा शर्मा, माओवादीकी सञ्चार मन्त्री रेखा शर्माले ड्राफ्ट गरेको ऐन हो।
यो सञ्चार विधेयकको
यो अहिले सञ्चार सम्बन्धी सामाजिक सञ्चार विधेयक, सामाजिक सञ्जाल नियन्त्रण सम्बन्धी के ऐन सञ्चार के नाम गरेको ऐन छ, यो रेखा शर्माले गरेको। तर अब समस्या के छ भने प्रचण्ड त प्रतिपक्षमा छन्। अहिले फेरि उनले चाहिँ तपाईँको रविलाई लामिछानेलाई नेता बनाएर उनी आन्दोलनको तयारीमा देखिन्छन्। यो आन्दोलनको चौबारी चाहिँ बङ्गलादेश कालको आन्दोलन हो, यो युनिस खोज्ने आन्दोलन हो। अब अहिले मेरो सूचना अनुसार दुई खालका आन्दोलन नेपालमा तयारी हुँदैछ। एउटा युनिस खालको ल्याउने तयारी, जसको नेतृत्व तपाईँको रवि लामिछाने र प्रचण्डले गर्छन्, र सायद बालेन र रवि लामिछानेको पनि भेटघाट भएर 2-3 घन्टा यिनीहरूको पनि कुरो भयो भन्ने सुन्छु। अब बालेनले रवि लामिछानेको सहकारी ठगको कुरो के गर्ने? काठमाडौँको सहकारीमा त बालेनै जाहेरी भएर नगरपालिकालै जाहेरी हालेर कारवाही गरिदेऊ भनेर रवि लामिछानेलाई कारवाही भएको छ।
भनेपछि रवि र बालेनको गोप्य वार्ता भइराखेको छ।
अहिले अहिले गोप्य वार्ता भएको छ र अहिले गाडीका पछाडि रवि र बालेनको फोटो टाँसिन थालेको छ। अब यदि यो हो भने प्रचण्ड, रवि, बालेन मिलेर युनिस खालको एउटा बङ्गलादेश मोडलको यहाँ आन्दोलन हुन सक्छ। यिनीहरूलाई बिदा गरिदिने एउटा एक्सर्साइज यो छ,
एउटा एक्सर्साइज यो छ, प्रचण्ड रवि र बालेन मिलेर एउटा आन्दोलनको वातावरण बनाउने
आन्दोलन गरेर युनिस खालको बङ्गलादेश मोडल एउटा आन्दोलन हुने।
मोडल जाने एउटा एक्सर्साइज।
चीन र भारतलाई मिलेर यो व्यवस्था अब बिदा गर्ने, बरु योभन्दा राम्रो त राजै ल्याउँदा हाम्रो देश सुरक्षित रहेछ है। सोनिया गान्धीले गलत गरिन्, जसको परिणाम भारतले पनि भोग्नु पर्यो, चीनले पनि भोग्नुपर्छ भनेर दक्षिण एसियामा इजरायल बनाइदिने जुन पश्चिमाको योजना बङ्गलादेशकी प्रधानमन्त्रीले भनिन्, त्यो योजनामा आएर मणिपुर, चटगाउँ र बोडो एरियामा चाहिँ तपाईँको एसियाको इजरायल बनो भन्दा त जम्मैलाई ठेगान लाउँछ। अर्को खालको आन्दोलन चाहिँ यो व्यवस्था फ्याँक्ने, बरु 47 सालको संविधान ल्याउने, त्यसको नेतृत्व राजैलाई दिने र हाम्रो देश सुरक्षा गर्ने है भन्ने भारत र चीनको योजना अन्तर्गत राजा ज्ञानेन्द्र घुमिराख्नु भएको छ। अब यो दुई आन्दोलनमध्ये कुन आन्दोलन अगाडि बढ्छ? अब सुन्छु म तराईतिर पनि आन्दोलन चाहिँ मधेसवादी दलहरूले हाम्रो त माग यो संविधानले पुरा गरेन भन्ने पनि तराईबाट पनि आन्दोलनको सुरुवात अब चाहिँ बल्ल अब यो फागुन लागेपछि आन्दोलनको सिजन सुरु हुन्छ। अब यी तीन खालका आन्दोलनमा कुन खालको आन्दोलन अगाडि बढ्छ, कसले चाहिँ तपाईँको गोल हान्छ र यो रवि लामिछानेलाई तारिकमा छुटाउने, यो सब पैसा बन्दोबस्त गर्ने, पोखरामा आन्दोलन गर्ने, जम्मै त्यसैबाट यो व्यवस्थापन भइरहेको छ। त्यो एउटा सशक्त आन्दोलन त्यो मार्फतबाट हुँदैछ। अब यसको नेतृत्व चाहिँ प्रचण्डले गर्ने अथवा प्रचण्डले रविलाई नेता बनाउने अथवा प्रचण्ड र रवि मिलेर बालेनलाई बनाउने, त्यो पनि सँगसँगै अगाडि तयारी हुँदैछ भन्ने र उनीहरूको भेटघाटका कुरा र गाडीका पछाडि रवि लामिछाने र बालेनको फोटो राखेको जुन तपाईँको फोटो चाहिँ गाडीमा पछाडि देख्न थाल्यो
यो त कतिपय रासपाका मान्छेहरू पनि यस्तो स्ट्यान्ड गरिरहेछन् होइन।
होला यो हो त्यो।
यो अब यसमा बालेन सहमत भए भएनन् भन्ने कुरा अर्कै हो।
अब बालेनले भन्नु पर्यो रविको जिम्मा, रविको फोटो र बालेनको फोटो सँगै राखेर गाडीमा चाहिँ पछाडि फोटो टाँसिन्छ भने रविले खाएको सहकारीको पैसा पनि त बालेनले हिसाब किताब हुनु पर्यो नि त। यसमा त उनको पनि संलग्नता देखियो
यसमा बालेन पनि संलग्न छन् भन्न खोजेको हो कि बा फोटो टाँसेर सन्देश दिन खोजेको हो कि?
हुनसक्छ, हामी एकै हौँ भन्न पनि सक्छन्। र मैले बुझेको काठमाडौँमा जुन यो बालेन अथवा यो रविले जुन चमत्कारी खालका उनका केही मान्छेले जिते र यो यहाँभित्रको शक्तिले यो काम गरे होइन, यसको पछाडि अब कुन शक्ति छ? अब यो बालेन बोलेपछि मात्रै अहिले जुन यो बालेनको चर्चा छ नि, यहाँ खालि खालि यो युक्रेनको छ नि राष्ट्रपति जेलेन्स्की, त्यो मोडल पनि हुनसक्छ है। त्यसैले अब यी तीन खालका मोडल चलिराखेका छन् भन्नु दुई खालका, अब त्यो मोडलमा कुन मोडल अगाडि आउँछ केही समय प्रतीक्षा गर्नुपर्छ। र रवि लामिछाने र प्रचण्ड र बालेनको मोडल चाहिँ अगाडि आउला जस्तो म देखिरहेको छु। किनभने धेरै अगाडिदेखि मलाई के सूचना छ भने यहाँ बङ्गलादेश जस्तो मोमेन्टको त्यो चाहिँ यो संविधान राख्ने, अब चीन र भारत चाहिँ यो संविधान फ्याँक्ने, दुईटा आन्दोलन हुँदैछ। अब संविधान राख्ने आन्दोलन अगाडि बढ्छ कि संविधान फ्याँक्ने आन्दोलन अगाडि बढ्छ? अब नेपाली जनताले कुन आन्दोलनलाई महत्त्व दिन्छन् त? संविधान राख्ने आन्दोलनलाई महत्त्व दिन्छन् अथवा यो संविधान फ्याँक्नेका आन्दोलनलाई महत्त्व दिन्छन्?
अब बालेन रवि प्रचण्डसँग मिल्छन् या अर्को खालको भूमिकामा आउँछन् भन्ने उनको पनि त खुलेको छैन नि त।
उनको पनि खोल्नु पर्यो। भालेपछि के हो त यो संविधानको विषयमा बालेनको के हो धारणा?
भनेपछि अब हुने आन्दोलन दुवै पक्षका लागि जीवन मरणको सवाल भयो।
जीवन मरणको सवाल छ,
त्यो अब टक्राउँदाखेरि सबैको एक्सपोज गर्दै त्यो अगाडि जान्छ, त्यस्तो स्थिति हो।
अगाडि बढ्छ। मैले त्यस्तो सूचना पाइरहेको छु।
हवस् बालकृष्ण सर, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।